Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ राम कार्कीसँग। बडा प्रख्यात वामपन्थी नेता हुनुहुन्छ, विद्वान व्यक्तित्वको रूपमा चिनिनुहुन्छ र नेपाली वाम राजनीतिलाई चाहिँ नि अलि राम्रैसँग चिरफार पनि गर्नुहुन्छ। आफू वाम राजनीति गरिरहेको मानिस भए तापनि त्यसलाई अलिकति साङ्गो पाङ्गो ढङ्गबाट हेर्ने व्यक्तित्व हुनुहुन्छ। आलोचना गर्ने मानिसहरू कमै छन् नेपालको राजनीतिमा, त्यसमध्येमा पर्नुहुन्छ बौद्धिक व्यक्तित्वको रूपमा। आज चाहिँ उहाँसँग हामीले अलिकति चर्चा गर्न खोजेको नेपालको वाम राजनीति, खास गरी अस्ति भदौ 23 र 24 पछिको जेनजी मुभमेन्ट पछिको नेपालको राजनीति, त्यसपछि अस्तिको फागुन 21 को निर्वाचन र अहिलेको सरकारसम्म आइपुग्दाखेरि नेपालको वाम आन्दोलनले के मूल्याङ्कन गरिराखेको छ आफूलाई, त्यसमा उहाँसँग अलिकति विस्तारपूर्वक हामी चर्चा गर्नेछौँ। अलिकति केन्द्रमा आएको छ, सतहमा आएको छ कि फेरि म एउटा अन्तिम क्रम भङ्ग गर्छु भनेर प्रचण्डजीले बोलेको अभिव्यक्ति, त्यो भनेको पछाडिको कारण प्रचण्डजी र नेकपा एमाले मिल्न आँटेको हो कि भन्ने खालको कुरा पनि छ। त्यो क्रमभङ्गता भनेको के हो, त्यो सधैँ भइरहने कुरा हो कि अथवा क्रमभङ्गताले गर्ने दिने अर्थ के होला, त्यो एउटा पाठो रहेको छ। मूलत नयाँ युवाहरूको सरकार रहेको छ, त्यसले कति आशा जगाउन सकेको छ नेपालीहरूमा कि अब त केही हुन्छ भनेर, वा साँच्चीकै मानिसहरू यो सरकार र यो सरकारको कामप्रति कुनै आशा प्रकट गरिरहेका छैनन् त के होला त, गर्नुपर्ने के गर्दैछ के, आज हामी त्यसमा अलिकति बढी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद र सबै आदरणीय श्रोता र दर्शकलाई नमस्कार। मेरो
अलि लामै ग्याप भइरहेको छ तपाईँको मिडियासँगको चाहिँ।
हजुर नै, म एक त 2 महिना जति बाहिर थिएँ, नेपालभन्दा बाहिर, त्यसले गर्दाखेरि पनि मिडियासँग त्यति फ्रिक्वेन्ट केही छलफल भइरहेको छैन।
हजुर, बाहिरबाट हेर्दाखेरि नेपाल आएर हेरिसकेपछि चाहिँ नि तपाईँहरू त अलिकति बुढो पुरानो पुस्ताको पर्नुभयो, अहिले त बिल्कुल नयाँ पुस्ताको सरकार चलिरहेको छ। अलिकति चाहिँ नि तपाईँहरू सरकारमा हुँदा, तपाईँहरूको पार्टी सरकारमा हुँदा, तपाईँहरूले पनि मानेको नेताहरू सरकारमा हुँदा र अहिलेको नयाँ पुस्ता सरकारमा हुँदाखेरिको अन्तर के भेट्नु?
अब क्वालिटेटिभली केही पनि अन्तर छैन, किनभने अब अहिलेको नयाँ भनेको पनि अनुहार नयाँ हो, वृद्धहरूले नै शासन चलाइराखेका छन्।
अहिले पनि?
हजुर,
अहिले कसरी वृद्धहरूले चलायो?
अनि जुन प्रकारको ढाँचा ढर्रा हिजो बनाइएको थियो, जुन प्रकारको अर्थ राजनीतिक व्यवस्था यहाँ चाहिँ स्थापना गरिएको थियो, त त्यसैलाई चाहिँ बोकेर हिँडिरहेछन् यी नयाँ भन्नेले पनि। त्यो आदत, त्यो व्यवहार, त्यो तौर तरिका र मुख्य रूपमा त्यो विचार, त त्यही विचार बोकेर हिँडिरहेको हुनाले अब एउटा बाल मस्तिष्कमा वृद्ध विचार बस्यो भने के हुन्छ तपाईँ कल्पना गर्न सक्नुहुन्छ होइन? त त्यो चाहिँ स्थिति छ नेपालको अहिले।
यो त बडा विचित्रको, तपाईँले कस्तो राम्रो बिम्ब ल्याउनु भयो, एउटा बाल मस्तिष्कमा वृद्ध दिमाग पस्यो। अलिकति तपाईँले अपेक्षा चाहिँ कस्तो गर्नुभएको थियो कि यो युवाहरू आइसकेपछि कस्तो हुन्छ भनेर?
नै अब यस्तो हो, अब उमेरले युवा भएर युवा कसैलाई भन्न, तरुण कसैलाई भन्नका निम्ति निश्चित केही गुणहरू हुन्छन् जसको कारणले युवा युवा हुन्छ। युवामा धेरै संवेदनशीलता हुन्छ, उनीहरूको ग्रहणशीलता बढी हुन्छ, सत्य असत्यलाई ठहर गर्ने, सत्यको पक्ष लिने, जोखिमहरू मोल्ने, यो चिज चाहिँ युवाहरूको चरित्र हो, चारित्रिक गुणहरू हो क्या। त त्यो चारित्रिक गुण चाहिँ यदि वृद्ध मान्छेमा छ भने त्यसलाई पनि हामी तरुण मान्न सक्छौँ, तर त्यो चारित्रिक गुण छैन भने त्यो अधिकांश त युवाहरूमै हुन्छ। त्यो गुण सामान्यतः त्यो गुण युवाहरूमै हुनुपर्छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि युवाहरूमा पनि त्यो गुण नहुन सक्छ। यदि त्यो गुण पाइएन भने हामी त्यसलाई युवा भन्न सक्दैनौँ। अब मुख्य कुरा यहाँ चाहिँ विचारको कुरा हो। यसलाई अलिकति म मतलब मेटाफोरमा जानुभन्दा पनि क्लियर कुरा गरौँ। सरकारलाई हेर्ने केमा भन्दा उसको नीतिमा, उसको कार्यक्रममा, उसको बजेटमा हेर्ने हो। त त्यो यो भनेको रामशरण महतको जुन स्कुल थियो, स्कुल अफ थट, त त्यहाँभन्दा त्यसैको एउटा नयाँ संस्करण हो।
थट,
बरु रामशरण महतै अहिले भएको भए, किनभने त्यो नवउदारवाद भन्ने मतलब करिब करिब चाहिँ फेल भइसक्यो। यो नवउदारवादको विजय भयो भनेर जुन मान्छेहरूले जस्तो फुकियामा भन्ने होइन, जस्तो इतिहासको अन्त भन्ने किताबहरू लेखियो होइन, त ती मान्छेले पनि रियलाइज गरिसके। तपाईँले हेर्न सक्नुहुन्छ कि फुकियामाले अस्ति भने क्या, त यो नवउदारवाद चाहिँ अन्तिम हो, मानव जातिले प्राप्त गरेको सबभन्दा महत्त्व राम्रो व्यवस्था हो भनेर मैले वकालत गरेँ। तर त्यो नवउदारवाद चाहिँ अस्ति काराकासमा गएर नष्ट भयो भनेर भनेको छ क्या। काराकास भनेको भेनेजुएलाको काराकासमा, किनभने नवउदारवादले त्यस्तो गर्न दिँदैन, त्यसरी जबरजस्ती गर्न दिँदैन। उनीहरूले त मतलब सन्धिहरूद्वारा, डायलगद्वारा आफ्नो शासनलाई, आफ्नो विचारको मतलब सर्वोच्चता कायम गरिराख्ने हो। तर विचार छोडेर जब मुड्की लिएर जान्छन्, तागत प्रयोग गर्छन्, त त्यसपछि नवउदारवाद मतलब ढलिसकेको छ। नवउदारवाद अन्त संसारमा ढलिसक्यो, तर नेपालमा चाहिँ अहिले पनि यहाँको सबै प्रमुख राजनीतिक पार्टीहरू त्यही नवउदारवाद नै मस्तिष्कमा बोकेर बसिरहेका छन्
सबै पुराना राजनीतिक पार्टीहरू।
हजुर,
यसमा प्रजातान्त्रिक सरकार फरक भयो, कसरी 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 फरक भयो र?
यो भएको के हो भने प्रकाश, अहिले समाजमा दुईटा होस्टाइल क्लास हुन्छ, मतलब स्वार्थै नमिल्ने क्या, जसका स्वार्थहरू मिल्दैनन्। जस्तो यहाँ चाहिँ इँटा बोकेर खाने, अब मकै पोलेर खाने र यहाँ चाहिँ ठुला ठुला बिग बिजनेस हाउसका मान्छेहरूको स्वार्थ त मिल्दैन, होइन, मिल्दैन नि त, मिल्दैन।
खाने, त्यो त कदाचित मिल्दैन।
जस्तो यहीँ देख्यौँ नि त हामीले, त्यो सुकुम्बासी बस्तीहरूले चाहिँ सहरलाई कुरूप बनायो भन्ने लाग्यो यहाँको चाहिँ सम्भ्रान्तहरूलाई, होइन, त्यो सम्भ्रान्तको दृष्टिकोणबाट हेर्दा नि, होइन।
देखियो त्यो।
तर अब सुकुम्बासीको दृष्टिकोणबाट हेर्दा त बिचरा जे भए पनि एउटा छतमुनि बस्न पाएको थियो, सहरमा काम गर्न पाएको थियो, नानीहरूलाई स्कुल पठाउन पाएको थियो, अलिअलि पैसा देखेको थियो, त त्यो उताको दृष्टिकोणबाट हेर्दा क्या। त यस्तो होस्टाइल दुईवटा चाहिँ विपरीत विचारहरू, विपरीत दृष्टिकोणहरू जहिले पनि समाजमा विद्यमान हुन्छ, होइन। त नेपालमा अहिले भएको के हो भन्नुहुन्छ भने यहाँको जो शासक वर्ग थियो त्यो शासक वर्गले आफ्नो प्रतिनिधि फेर्यो स्टेजमा चाहिँ। अब ती हिजो गनाएका, अविश्वसनीय बनेका, भ्रष्ट भनेर चिनिएका, बदनाम भएका मान्छेलाई वाक्क दिक्क लाग्ने गरी जसले सताए तीलाई स्वाट्टै फेरेर नयाँ अनुहार ल्याइदियो। तर बिचरा त्यो अर्को जुन वर्ग छ, जुन यहाँको उत्पीडित वर्ग छ, कि किसान छ, गरिखाने वर्ग छ, त्यसले चाहिँ न नेता पायो, नेता फेर्न सक्यो, न त्यसले विचार फेर्न सक्यो, न तौर तरिका फेर्न सक्यो।
श्रमिक वर्ग, गरिखाने वर्ग,
हेर्नुहोस् त यो लडाइँमा
त्यसपछि शासक चाहिँ को हो त? यो पात्र मात्रै फेरिएका हुन्, गोटी फेरिएका हुन्, शासक को हो यहाँको खास शासक?
नै एउटा के छ भन्दाखेरि अहिले पनि तपाईँले बजेट हेर्नुहोस्, नीति हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, त्यसले कसलाई सम्बोधन गर्छ? त्यसले नेपालको शिक्षा व्यवस्थालाई फेर्ने कुरा गर्दैन, त्यसले नेपालको जनस्वास्थ्यलाई फेर्ने कुरा गर्दैन, त्यसले कसलाई चाहिँ मतलब सर्भ गर्छ त यो बजेटले, यो नीतिले, यो कार्यक्रमले भन्दाखेरि हिजो ओलीले जसलाई सर्भ गरिराखेका थिए, हिजो प्रचण्डले जसलाई सर्भ गरिराखेका थिए, हिजो देउवाले जसलाई सेवा पुर्याइराखेका थिए, त्यसैलाई सेवा गर्छ। अब तिनीहरूको गुटगत लडाइँ हुन्छ उनीहरूभित्र पनि, किनभने अब मजदुर किसान त कमजोर छ, त्यसको त पार्टी पनि छैन, त्यसको त नेता पनि छैन, त्यसको त नीति पनि छैन। त्यसो हुनाले आपसमा पनि अहिले कचिङ्गल गरिरहेछन्। They should be wrangling, मतलब शत्रु नभएको बेलामा, जस्तो घरमा नि हुन्छ नि त, बाहिरबाट केही खतरा आइसकेपछि सबै एकजुट हुन्छन् होइन, बाहिरबाट केही खतरा छैन भने
गजाङ गजाङ गरिरहन्छन्।
गरिरहन्छन्। बस त्यही हो। हामी एकदम नेपाली जनता अहिले जस्तो हामी सुन्छौँ अखबारहरूबाट बडा प्रोभोकेटिभ, आज फल्ना समातेर चिल्ना समातेर यस्तो भयो अरे, यो सिस्टम चेन्ज हुनेवाला छैन। यो सिस्टमले जन्माउने भनेको त्यही मान्छे हो
भनेपछि सिस्टम त्यही छ, प्रवृत्ति त्यही छ, सिर्फ पात्र मात्रै परिवर्तन भयो।
भएको। त त्यो पात्र परिवर्तन भएपछि जनता झुक्कियो के होला कि भनेर होइन। सधैँभरि टिभीमा जुन हामीले अनुहारहरू देख्थ्यौँ र अनुहार दिक्क भइसकेका थियौँ, अब अहिले नयाँ अनुहार देखा।
त्यो पुरानो अनुहारलाई त्यो देखिरहेको अनुहार देख्नु नपर्दाखेरि पनि चाहिँ नि मान्छे बडा आनन्दित छ।
त जस्तो भारतमा तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। भारतमा जब जवाहरलाल नेहरूको शासन सकियो, लालबहादुर वर्मा आए, लालबहादुर वर्मा पनि सकिएपछि इन्दिरा गान्धी आइन्। त इन्दिरा गान्धी आइसकेपछि डाक्टर राम मनोहर लोहिया भन्ने समाजवादी नेता, उनलाई सोधे पत्रकारहरूले, अब के फरक आयो त नेपालमा भन्दा उनले भने अब भारतीय पत्र पत्रिका पढ्ने पाठकहरूले चाहिँ, जनताले चाहिँ हरेक बिहान एउटा सुन्दर युवतीको अनुहार चाहिँ देख्न पाउँछन्।
हो,
त्यति फरक,
महिला प्रधानमन्त्री आयो नि इन्दिरा गान्धी,
त्यति फरक।
भनेपछि केपी ओलीको ठाउँमा बालेन्द्र शाह आए।
त हिजो बुढो
उनी दारी नराखेका मान्छे ती दारी राखेका मान्छे छन्, उनी अर्कै कपडा लाउँथे, यी कालो लाउँछन्, यति मात्रै फरक हो। पब्लिकलाई के भयो त?
होइन, नेपाली जनता त हारेको छ नि त। अब यसको मतलब के भने हिजो राम्रो व्यवस्था थियो, यिनीहरू खराब हुन् म भन्दिनँ, त्यो गलत कुरा हो, फेरि त्यसो भन्नु हुँदैन। हिजोकै गलती थुप्रिँदै गइरहेको छ अहिले पनि नेपालमा नि। नेपाल चाहिँ, नेपाल समग्र नेपालको कुरा गर्ने हो भने नेपाली जनताले हिजो पनि विभिन्न प्रकारका झुटा आश्वासन इत्यादिहरू भयो। अब सबभन्दा ठुलो मतलब ट्रेजेडी त के भयो भने त्यो मजदुर किसानको नेतृत्व गर्छु भन्ने मान्छेले नै यहाँको दलाल पुँजीपतिहरूको सेवा गरे क्या, यहाँको सामन्तहरूको सेवा गरे, यहाँको नोकर सेवा शाहहरूको सेवा गरे, उनीहरू त्यसमा फेरिए क्या।
मतलब उनीहरूको कन्स्टिट्युसन बदलियो, क्लास बदलियो,
त त्यो बदलेपछि के हुन्छ भने नि, जस्तो तपाईँलाई रेलमा देख्छौँ हामी होइन, कि त्यो इन्जन हुन्छ अगाडि, त्यो इन्जनले पटरीहरूलाई तानिराखेको हुन्छ होइन।
तानिरहेको हुन्छ।
त नेपालमा के भइदियो भन्दाखेरि त्यो इन्जिनले चाहिँ जुन पटरी तान्नुपर्ने थियो, जहाँ मजदुर किसान सुकुम्बासीहरू बसेको जुन पटरी थियो नि बाहिर पछाडि
हो,
ट्रेनको बगी भन्छ नि, त्यो बगीलाई छोडेर उता पुँजीपतिहरूको बगी तान्न थाल्यो त्यसले, बुझ्नुभयो त, त्यो इन्जिनले।
बग्गी भन्छ।
त यसरी डिट्याच्ड भयो नेपालको गरी खाने वर्ग र कम्युनिस्ट पार्टी चाहिँ डिट्याच्ड भयो।
आज कम्युनिस्ट छन् कि छैनन्?
कम्युनिस्ट पार्टी चाहिँ छैन, कम्युनिस्टहरू त छन्, छैन,
कम्युनिस्ट पार्टी चाहिँ छैन। यति साइनबोर्डहरू नक्कली हुन्।
सबै नक्कली साइनबोर्ड हो,
ए कम्युनिस्टहरू छन् है, त्यो विचारप्रति आस्थावान मानिसहरू छन्, तर कम्युनिस्ट पार्टी चाहिँ छैनन्।
छन्, पार्टी छैन।
कम्युनिस्टलाई चाहिँ सबैभन्दा ठुलो धोका कसले दियो?
अब एउटा कुरा त यिनीहरूले अब त्यसको फेरि गहिराइमा जाँदाखेरि के छ भन्दाखेरि 63-64 एउटा यस्तो घुम्ती थियो जुन घुम्तीमा चाहिँ कम्युनिस्टहरूले एउटा नयाँ विचारका निम्ति सङ्घर्ष गर्नु पर्थ्यो, नयाँ विचार बनाउन क्या, विचार निर्माण गर्न। अब विचार निर्माण गर्ने तरिका फेरि फरक छ, हरेक चिज निर्माण गर्ने तरिका फरक छ नि त होइन। जस्तो इँटा तयार गर्ने, सिमेन्ट तयार गर्ने, या जस्तो यो टेबल तयार गर्ने, हरेकको तरिका फरक फरक छ। त विचार नयाँ निर्माण गर्नको निम्ति चाहिँ के हुन्छ त भन्दा आजसम्म मानव जातिले प्राप्त गरेको जो ज्ञान हो त्यो ज्ञानलाई पहिला हामीले लिनुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ र त्यसलाई त्यो कुन परिवेशमा त्यो ज्ञान आयो, कस्तो सन्दर्भमा त्यो ज्ञान आयो, त्यो सन्दर्भ पनि बुझ्नुपर्छ। र त्यसरी चाहिँ हामीले फेरि नयाँ ज्ञान नयाँ विचार चाहिँ अगाडि ल्याउन सक्छौँ। जस्तो तपाईँ साइन्समै गएर हेर्नुहोस् त आर्किमिडिजलाई या पहिलाका जति पनि छन् भनौँ न आइन्स्टाइनहरू छन्, उनीहरूलाई म बिर्सेर उनीहरूको वास्तै गर्दिनँ भनेर एउटा साइन्टिस्ट अगाडि आयो भने त्यसले केही पनि गर्न सक्दैन, त्यसले कुनै नयाँ इन्भेन्सन गर्न सक्दैन, कुनै नयाँ चिज दिन सक्दैन। उसले आजसम्म त्यो नेचुरल साइन्सको क्षेत्रमा अरू साइन्टिस्टहरूले गरेका कामहरूको राम्रो अध्ययन गरेर त्यसपछि अगाडि बढ्छ क्या ऊ, त्यसपछि उसले नयाँ दिन्छ क्या। त यो समाज विज्ञानमा पनि त्यही हो। आजसम्म जो राम्रा कामहरू भएका छन् होइन, राम्रा विचारहरू आएका छन्,
हो, त्यसलाई चाहिँ नि त्यसलाई स्मरण गरेरै अध्ययन गरेर स्वीकार गरेर अझ भनौँ
त्यसलाई अध्ययन गरेर स्वीकार गरेर, तर त्यो जस्ताको तस्तै यहाँ लागु हुँदैन।
यो हाम्रो हकमा चाहिँ अब जस्तै अस्ति फागुन 21 मा निर्वाचन भयो, हामीले नयाँ पार्टी पायौँ, नयाँ सरकार पायौँ। अघि हामी कुरा गर्दै थियौँ नि पब्लिकले के पाए त भन्दाखेरि झुक्किए। यहाँले जुन भन्नुभयो नि प्रवृत्ति त त्यही थियो, त्यही छ, झुक्किए भनेर
पब्लिकसँग छनौटै थिएन, जनतासँग छनौटै थिएन क्या यसपटक। जस्तो जहाँ छनौट पायो नि उसले, अब तपाईँले हेर्नुहुन्छ कि माझ किराँतमा त्यो एउटा माटो भन्ने पार्टी आयो, त्यो पनि कुनै राजनीतिक पार्टी सिद्धान्त विचार केही पनि छैन त्यसको, त्यसले जित्यो।
पार्टी आयो,
यदि तपाईँले पश्चिमको थारू इलाकामा त्यस्तै केही अभियान कसैले सुरु गरे थारूहरूले भएको भए त्यहाँ थारूहरूले जित्थे। अब अन्त कहीँ थिएन त्यस्तो केही, अनि त्यो ठाउँमा चाहिँ यिनीहरूले जिते, राजसभाहरूले।
मतलब पुरानो पार्टीलाई नछान्ने कुरामा आम जनता ढुक्क थिए,
त्यो त टुटिसकेको थियो, त्यो त डिट्याच भइसकेको थियो।
छुटिसकेको थियो।
तपाईँको मांसपेशी र हड्डी छुट्टिसकेको छ क्या।
एक किङरिङ त्यो हड्डी छ एकातिर
त यिनीहरूलाई अब हामीले लेखिराखेका थियौँ, हामीले बोलिराखेका थियौँ यो कुरा कि यो डिट्याच भइसक्यो, पार्टीहरू विघटन भइसक्यो भनेर। तर अब त्यो नेताकै तारिफ गर्दा पृथ्वी चेप्टो छ भन्दैखेरि मेरो घर चल्छ भने मेरो घरमा के टाउको दुखाइराख्ने बेला लाग्यो क्या मान्छेहरू, नेपालीहरू।
गोलो छ भनेर किन टाउको दुखाइराख्ने?
त त्यसले गर्दाखेरि
आज पनि चाहिँ तपाईँले कस्तो मिठो कुरा गरिराख्नु भएको छ। आज पनि आएर चाहिँ नि एउटा क्रम भङ्गता गर्छु, कम्युनिस्टहरू मिल्नु पर्दछ। अस्ति एउटा मञ्चमा बसेको पनि देख्दै थिएँ मैले। यसको सान्दर्भिकता त होला, तर यो कति औचित्यपूर्ण हुन्छ यो।
त एकजना हाम्रो क्या पहिला पुरानो एकजना मान्छे थिए, नेपाली कङ्ग्रेसको नेता, त उनले युवाहरूलाई राखेर भन्थे क्या, अब भविष्य त तिमीहरूकै हो नि त, म पछि को छ र, म हुन्जेल चाहिँ मै हुनु पर्यो होइन, म पछि त तिमीहरू त हो।
मै भएँ
त उहाँहरूको पनि के छ भने अहिले अस्तिको भाषण शासन यता त्यता सबै त मैले हेरेन, उहाँहरूको प्रमुख ध्यान के छ भने त्यो आफ्नो पार्टीहरू जो विघटन भइसकेका छन् त्यो पार्टीलाई पुरानै स्थितिमा फर्काउन्जेलसम्म चाहिँ हामी हुनुपर्छ, हामी तिमीहरूलाई फेरि बलियो पार्टी बनाएर सुम्पिन्छौँ भने। त उनीहरू त्यहीँबाट बिदा भइदिएको भए त्यो पार्टी अलि राम्रो हुन्थ्यो होला। उनीहरूले अब म फर्केर हेर्दिनँ, म चाहिँ आफ्नो व्यक्तिगत जीवनमा अब चाहिँ रिटायर्ड भएर गएँ होइन, तिमीहरूले अब जे गर्छौ गर भनिदिने हो भने त्यहाँ पार्टी बन्थ्यो। अब उहाँहरूले त्यहाँ गार्ड गरुन्जेल, उहाँहरू त्यहाँ बसुन्जेलसम्म त्यो केही पनि भन्दैन।
पार्टी बन्दैन।
उहाँहरूले विघटनको नेतृत्व उहाँहरूले गरेको, विघटन गराएकै उहाँहरूले, मुख्यतः विचारको विघटन हो नि त। त्यसपछि त्यो विचारको विघटन चाहिँ त्यसपछि केमा आउँछ त भन्दा बानीमा आउँछ, बेहोरामा आउँछ, चालचलनमा आउँछ, विचारमा विघटन भइसकेपछि क्या।
त्यो क्रमभङ्गता भने चाहिँ के?
त यो त विचार हो नि त।
यो क्रमभङ्गता भने चाहिँ
म एक मिनट यसलाई क्लियर गरौँ। अरबौँपतिको छोरो, अरबौँको सम्पत्ति हुने मान्छे, उसलाई चाहिँ हिमालको छेउमा एउटा गाउँमा बसेर चाहिँ त्यहाँको रुखा सुक्खा खानामा आनन्द लाग्छ भने त्यो त विचार हो नि त,
हो,
होइन? उसलाई त्यहाँ आनन्दको अनुभव गर्छ।
त्यसमा आनन्द आउँछ उसलाई,
यस्तो भएको छ संसारभरि, होइन? अहिले पनि तपाईँ त्यस्तो पाउनुहुन्छ, त्यस्ता मान्छेहरू पाइन्छ, होइन?
धेरै पाइन्छ नि। हो हो हो,
त्यो त विचारले हो नि त। त भने पहिला सड्न सुरु कहाँ भयो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा पनि विचारमा, विचार भनेको नेतृत्वको विचार चाहिँ सडेर गयो। अनि अब त्यो दुर्गन्धित बनिसक्यो, तर पनि उनीहरू त्योलाई छोड्नेवाला छैन।
त्यो सडेको सतीदेवीको लास चाहिँ नि महादेव बोकेर दशौं हजार वर्ष हिँडे भनेर हामी पढ्छौँ नि, त्यो कथा पढ्छौँ नि, उनीहरू यसै गरी हिँडिरहेका छन्।
लास बगेर हिँडिरहेको छ नि उनीहरू, हिँडिरहेको छ।
त्यो क्रमभङ्गता चाहिँ तपाईँ कुन, अनि त्यो क्रमभङ्गता चाहिँ तपाईँ के भनेर बुझ्नुहुन्छ?
त त्यसले गर्दाखेरि अनि क्रमभङ्ग भने त त्यो मार्क्सवादबाट उहिले उहाँहरूले सिकेको शब्द हो कि कुनै पनि चिज जस्तो पानी तातो हुँदै जान्छ त त्यो तातो हुँदै जानु चाहिँ मात्रात्मक परिवर्तन हो, त्यो बाफमा फेरिनु चाहिँ गुणात्मक परिवर्तन, त्यो चाहिँ क्रमभङ्ग भयो। अब त्यो पानी रहेन क्या, बाफ हो भन्ने त्यो भन्ने खालको सिद्धान्त कुरा गरे हो।
पानी रहेन, बाफ भयो।
तर त्यो के हो भने
आज आएर चाहिँ नि उहाँले गर्न सक्ने अन्तिम क्रमभङ्गता, उहाँको शब्द म ठ्याक्कै साथ के छ त्यसमा?
यसो गरौँ न प्रकाश, यसो हो, अब म चाहिँ राजनीतिमा प्रतिशोध गर्नु हुँदैन भन्छु। प्रतिशोधको राजनीतिले सही ठाउँमा पुर्याउँदैन।
पुर्याउनु
अब अहिले नेपालमा प्रतिशोधको राजनीति सुरु भएको छ, कटुता एकदम बढेर गएको छ, व्यक्तिगत कटुताहरू होइन। त उहाँहरूप्रति म के सम्झिन्छु भने 63-64मा जुन प्रकारको विचारमा एउटा विकास गर्नुपर्ने थियो, उन्नति गर्नु थियो, त्यहाँ उहाँहरू पुड्के साबित हुनुभयो होइन। उहाँहरूको बुद्धिले पुगेन, उहाँहरूको ध्यान गएन, उहाँहरूको सोच त्यता गएन। त त्यो 63-64 पछि नेपाली समाजलाई जसरी हाँकेर लैजानु पर्थ्यो अगाडि होइन, कि साँच्चै राजतन्त्रभन्दा त गणतन्त्र कति राम्रो रहेछ भन्न साबित गर्न चाहिँ समय थियो क्या 10-15 वर्ष। त्यो साबित गर्न उहाँहरू असफल हुनुभयो। त त्यो असफल हुनमा अब उहाँहरूको अहिले ठुलो कारमा चढेको देखेर, उहाँहरूले चाहिँ अलिकति राम्रो घरमा बसेको देखेर हामीलाई रिस उठ्नु, क्रोध उठ्नु, जलन उठ्नु चाहिँ एउटा कुरा हो। तर अर्को कुरा चाहिँ के भने, अहो मैले चाहिँ त्यसरी पनि सोच्छु क्या, ती मान्छेहरू चाहिँ अहिलेको सन्दर्भको 21औँ शताब्दीको लेनिन, 21औँ शताब्दीको ग्राम्सी, 21औँ शताब्दीको माओ बन्नुपर्ने मान्छेहरू अब अहिले चाहिँ उनीहरू केवल एउटा धनी मान्छे मात्रै बने होइन, व्यक्तिगत धनी मान्छे मात्रै बने क्या उनीहरू होइन।
पुँजी भएको
अब त्यो पुँजी पनि लुकाउनु पर्ने, छिपाउनु पर्ने, मसँग यति छ भन्न नहुने खालको
तिन आना जग्गा देखाउनु पर्ने,
देखाउनु पर्ने, त यस्तो लिएर उहाँहरू बसिरहनु भएको छ। त्यसैले अब उहाँहरूप्रति बदलाको भावना नयाँ पिँढीले राख्नु हुँदैन, किन बदलाले सही ठाउँमा पुर्याउँदैन। र अर्को नेपालमा चाहिँ यो नहोस् भन्ने चाहन्छु म, मेरो मतलब धारणा चाहिँ यी अहिलेको सरकारहरूले, अहिलेका चाहिँ कर्ताधर्ताहरूले जथाभावी गरेर कहीँ नेपाली समाज फेरि त्यो ठाउँमा नपुगोस् कि तिनै बुढा पो ठिक थिए योभन्दा त। जस्तो प्रचण्डको वरिपरिको चाहिँ जो कोटेरी हो त्यसले खराब काम गर्दा मान्छे राजतन्त्र सम्झिन थाले होइन। राजतन्त्र पो, किनभने त्यो त अतीतको कुरा थियो, धेरै पहिलाको कुरा थियो, त्यो घाउ चाहिँ निको भइसकेको थियो।
पहिलाको कुरा थियो।
राजतन्त्रले चाहिँ खोस्र्याएको, राजतन्त्रले डामेको कुरा त अलि त योभन्दा त राजतन्त्र पो भन्दै थिए। त त्यस्तै यस्तो स्थिति नआओस् कि यी अहिलेका हाम्रा शासकहरूभन्दा त ओली पो ठिक थिए, प्रचण्ड पो ठिक थिए, देउबा पो ठिक थिए भन्ने स्थिति नआओस् नेपालमा। त्यसको यिनीहरूको विकल्प चाहिँ एउटा राम्रो राजनीतिक पार्टी अगाडि आओस्, एउटा राम्रो राजनीतिक विचार आओस्। त त्यो विचार कम्युनिस्ट मात्रै आउँदैन। अहिले नै म त्यो भन्दिनँ, त्यो भन्नु एकदमै गलत हुन्छ, त्यो त एकदमै फ्यान्टासी हुन्छ कि कम्युनिस्टहरूले नै अहिले शासन लिन्छन् भनेर। तर काङ्ग्रेस पनि राम्रो काङ्ग्रेस आओस् न, यस्तो काङ्ग्रेस नआओस् कि जुन कुरा थोत्रो भइसकेको छ। यो त कस्तो भन्नु छ भने तपाईँलाई म एउटा मेटाफोर युज गरौँ कि पहिला काठमाडौँमा चाहिँ यति लामो तल पेन्ट चाहिँ तल फुकेको क्या, बेल बटन, ठुलो पेन्ट, अझ चेन सेन पनि लाउने त्यसमा, त्यस्तो पेन्ट आएको थियो।
हो, त्यो बेल बटम भन्छ, यत्रो ठुलो हो,
त त्यो यहाँ बन्द भइसक्यो। त त्यसको 1.5-2 वर्ष पछाडि चाहिँ त्यो नेपालको हिमाली जिल्लाहरूमा चाहिँ त्यो पेन्ट पुगेको थियो अरे क्या, नयाँ फेसनको रूपमा नि
यहाँ बन्द भइसकेपछि
यहाँ बन्द भइसकेपछि। त त्यस्तै विश्व राजनीतिमा नवउदारवाद खतम भइसकेको छ, यो फ्री मार्केट भन्ने कुरा सब खतम भइसकेको, ध्वस्त भइसकेको छ। अब नेपाली कङ्ग्रेसका चाहिँ नयाँ भन्ने नेताहरू त्यसैको वकालत गर्दै हिँड्छन्,
अर्थशास्त्रीहरू।
नेताहरू पनि, पोलिटिकल लिडर पनि, तिनीहरूको अहिले दस्तावेज सस्तावेज हेर्नुहोस्, अब त्यही एकदम खुला अर्थतन्त्र पनि के के। त हिजो बीपीले जयप्रकाश नारायण, राममनोहर लोहिया, आचार्य नरेन्द्र देवहरूले एसियामा एउटा मौलिक प्रकारको समाजवाद चाहिँ लागू गर्ने भनेर कोसिस गरेका थिए। त्यसमा हाम्रो सहमति असहमति जेसुकै होस् होइन, त्यसले गर्दा उनका बिम्बहरू पनि त्यस्तै थिए। एउटा गाई होस् किसानको घरमा, सानो छाप्रो घर होस् होइन, त एकल गोरु होस् उसँग, यस्ता चाहिँ बिपीका कुराहरू थिए होइन त।
सानो छाप्रो घर हो, दुध र भातको कुरा थियो,
दुध त भने ठिक छ, अब अहिले ट्र्याक्टर होला त्यो गोरुको सट्टा होइन, अब त्यो घर चाहिँ खरको सट्टा अहिले चाहिँ अरू टिनसिनको होला, पक्की घर होला।
अलि पक्की घर होला,
त त्यस्तो तर समाजवाद क्या, जसको मौलिक चिन्तन चाहिँ हराएर गयो नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेस खास गरेर यसरी बगेर गयो पुँजीवादसँग, त त्यसले गर्दाखेरि अहिले ध्वस्त भयो।
मतलब त्यो सुकुल गुण्ड भन्छ नि,
त भनेपछि त यो अन्तर्राष्ट्रिय पुँजीवादको चाहिँ पक्षमा नेपाली कङ्ग्रेसमा त अब हिजोको अतीत पनि छ, प्रजातान्त्रिक समाजवाद, बीपी कोइराला, यो अहिले छोड्न सक्दैन यसले। त त्योभन्दा त बीपीलाई नै गाली गर्ने को हो बीपी भनेको भन्नेहरूलाई अहिले ल्यायो क्या।
यो दारी पालेको मान्छे को हो?
अब पुँजीवादले यस्तो मान्छेहरू प्रतिनिधि अहिले ल्यायो नेपाल, काठमाडौँ नेपालमा, नेपालको राजनीतिमा यस्तो मान्छेहरू ल्यायो कि अब बीपी या पुष्पलाल लेनिनको कुरा गऱ्यो भने को को हो त्यो भन्ने खालका मान्छे। त भनेपछि त नेपाली कङ्ग्रेस लज्जित हुनुपर्ने होइन, नेपाली कङ्ग्रेसले आफूलाई रिभाइभ गर्नुपर्ने होइन, नेपाली कङ्ग्रेसले चाहिँ आफूलाई आत्मनिरीक्षण गर्नुपर्ने, नयाँ विचार ल्याउनु पर्ने बेला हो नि त। त्यसैले म अहिले खुला रूपमा पनि हाम्रो गगन विश्वप्रकाश सरलाई भन्छु कि उनीहरूले अब अलिकति रिभिजिट गर्नु पर्यो सोसियलिजमको त्यो खुला बजार यो जुन बहकिएको छ नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो।
ट्र्याक तानेर ल्याउनु पर्यो।
त त्यो ल्यायो भने मात्रै नेपाली कङ्ग्रेसको भविष्य छ।
अहिले चाहिँ
त नेपाली कङ्ग्रेसको मात्रै होइन, अब त्यस्तै यो कम्युनिस्टहरूको लागि पनि होइन, कम्युनिस्टहरूले पनि अब चाहिँ त्यो ठुल्ठुला पुराना जार्गन मात्रै भनेर हुँदैन, नेपालका निम्ति समाजवादलाई परिभाषित गर्नु पर्यो। नेपालमा समाजवादको अर्थ के हो त?
आज त फेरि यो त विचार र वादको कुरा छोडिदिउँ भन्ने ठाउँमा पुग्यो नि त हाम्रो राजनीति त।
त्यो पनि विचारै हो नि त। अब विचार बिनै बसौँ भन्ने पनि त विचार हो होइन र?
यो
त्यो पनि विचार हो नि त। जस्तो साहित्यमा विचार हुनु हुँदैन भन्ने पनि विचार हो, एउटा धारणा हो नि त, त्यो अलग धारणा हो।
अर्को अलग धारणा भयो।
त त्यस्तै अहिले सिद्धान्तले खाना दिन्छ, विचारले खाना दिन्छ भनेर यदि कसैले भन्छ भने त्यो पनि एउटा विचार हो।
तपाईँलाई लाग्दैन कि यो अहिलेको पुस्ता चाहिँ विचारभन्दा पुस्तान्तरण गरौँ भन्ने कुरालाई बढ्ता ध्यान दिइरहेको छ भनेर? काङ्ग्रेसले नै एउटा अभ्यास गर्यो, एमालेमा त्यो अभ्यासको चरणमा छ भनौँ।
अब यस्तो कुरा के भने अब यो नेचुरल साइन्सले अलिकति चमत्कारिक विकासहरू गरेको छ, यो एआई सिआई अल्गोरिदम इत्यादिहरू आएको छ, त त्यसले पनि कन्टेन्ट बोक्ने त मान्छे कि त हो, त्यसले बेकुफ बनाउने पनि मान्छेलाई नै हो, सचेत बनाउने पनि मान्छेलाई नै हो होइन। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने मात्रै कुरा हो। जस्तो यी चिजहरू छ नि हामीसँग, यो क्यामेरा छ, यी सबै चिज हामी अहिले प्रसारण गरिरहेका छौँ नि त, यसबाट के पस्किने क्या?
हो हो।
यसबाट हामी अमृत पनि बाँड्न सक्छौँ, हामी विष पनि बाँड्न सक्छौँ। त अहिले कसैले विष बाँड्यो भनेर हामी किन दुःख मान्ने, हामीले किन अमृत बाँड्न सकेनौँ त? त त्यति ठुल्ठुला बलिया पार्टीहरू जो नेपालमा थिए, त उनीहरूको मिडिया सेलले, उनीहरूसँग भएको प्रचार प्रसार विभागले नेपाली जनतालाई चाहिँ राम्रा चिजहरू, गुनिला चिजहरू पस्किरहेको भए, खुराक दिइरहेको भए त नेपाली जनतालाई राम्रो पिठोको लिटो बनाएर खुवाइदिइरहेको भए चाउचाउ माग्दैन थियो नि त नेपाली जनताले। जस्तो जुन आमाले आफ्नो नानीलाई चाहिँ मेहनत गरेर लिटो पकाएर खुवाउँछिन्, त्यो चाउचाउ खोज्दैन त्यसले। तर आमा अल्छी छिन् भने चाउचाउ खान दिन थाल्छिन् सानैदेखि, अनि त्यो नानी त त्यो चटपटे खाने बानी पर्छ क्या,
सानैदेखि लाग्छ उसलाई बानी।
अनि त्यो चाहिँ बजारको चाहिँ चटपटे खान थाल्छ क्या। त्यो चटपटे ल्याएर दिएपछि आमा पनि फ्री जस्तो मोबाइल थमाइदिन्छ नि अहिले, त भने जस्तै त।
अहिले त मोबाइल थमाइदिन्छन्।
तर असल आमाले चाहिँ लिटो खुवाउँछिन् र उनी पनि भर्सक मेरो दुधबाट चाहिँ नानीलाई खराब कुरा नजाओस् भनेर आफू पनि त्यस्तो खराब कुरा खान्नन्, खान्छन्।
असल कुराहरू खाने, पोसिलो कुराहरू खाने।
त पोलिटिकल पार्टीले पनि त्यही हो।
नेपाली जनताले त्यस्तो खराब कुराहरू चाहिँ धारण नगरून्, खराब कुराहरू नलिउन् भन्नका निम्ति उनीहरूले त्यसरी एक्ट गर्नु पर्थ्यो।
यी पुराना पार्टीहरू चाहिँ काङ्ग्रेस होस् या कम्युनिस्ट पार्टीहरू, यी दुइटै विचारधाराका पार्टीहरू फेरि रिभाइभ गर्छन् कि यिनीहरू अब विसर्जनको बाटोमा गए?
यी त जनताको नजरमा, गरिब जनताको नजरमा त यी विघटन भए, विघटित भए। तर यी अहिले आउनेहरूले यस्तै उपद्रो, यस्तै गज्याङ गुजुङ, यस्तै खराबी गर्दै गए भने नेपाली जनताको मन फर्किन त समय लाग्दैन। किनभने नेपाली जनता त थोरै इन्फर्मेसनमा धारणा बनाइहाल्छ। यो त संसारभरिको दिएको डेटा छ कि हाम्रो कमन सेन्स चाहिँ, हाम्रो सामान्य ज्ञान चाहिँ, आइक्यू लेभल चाहिँ कमजोर छ।
आइक्यू लेभल।
हामी सामान्य कुराबाट धारणा बनाइहाल्छौँ, होइन? त्यसलाई जाँच परख गर्ने, त्यसलाई परिमार्जन गर्नेतिर त्यो मेहनत हामी गर्दैनौँ। जे सुन्छौँ 2-3 दिन त्यही बोकेर हिँड्छौँ, होइन? त त्यसो हुनाले मैले अघि नै भने त खतरा के छ त भन्दा फेरि नेपाली जनताले चाहिँ उहाँहरूलाई पनि त्यो आशा लागेर त्यो अस्ति उहाँहरू सबजना एक ठाउँ जम्मा भएको, हामी सबै एक ठाउँ जम्मा भएर भन्यौँ भने यिनीहरूले अलिकति खराब काम गर्दैछन्, यिनीहरूको कामको लय मिलेको छैन, कहिले के बोल्छन् कहिले के गर्छन्, यस्तो छ। फेरि पृष्ठभूमि त करिब करिब यही क्लासका छोराछोरी हुन् तिनीहरू, अलि हुने खानेकै छोराछोरी देखिएका छन् त्यहाँ, होइन?
हो,
त त्यसो हुनाले अब यिनीहरूलाई के लाग्छ भने नेपाली जनता फेरि एकचोटि उफ्रिदिन्छ र हामीलाई ल्याउँछ
यिनीहरूको असफलता नै हाम्रो लागि सफलताको एउटा चाहिँ मापन बन्छ भन्ने।
त भन्ने छ। तर हामी जसले नेपालको हित चाहन्छौँ, हामीले चाहिँ के चाहनु पर्यो भने यिनीहरूलाई पनि भर्सक अम्ला ठड्याएर करेक्ट गरून् यिनीहरूले, यी जो अहिले सरकार छ यसले सही काम गरोस्।
नेपालको राजतन्त्र भनेको चाहिँ नि अथवा संसारकै पनि कि त्यो वंश परम्परा हो नि त, उसको चाहिँ नि त्यहाँ शासनको अधिकारी छान्ने पनि त परम्परा छ नि त, युवराज छान्यो अनि त्यो, तर त्यसले कसरी छान्छ भने राजा हुन्छ, राजाको मृत्युपछि उसको छोरा युवराज चाहिँ नि सिंहासनमा आएर महाराज बन्छ र शासन गर्छ, सामान्यतः राजीनामा दिएर हिँड्दैन। हाम्रो नेपालको कम्युनिस्ट परम्परामा पनि चाहिँ नि ऊ जीवित रहन्जेलसम्म शासनको अधिकारी अथवा पार्टीको सत्तामा रहिरहने र ऊ निवृत्त भनेको चाहिँ ऊ ढलि नै सकेपछि ब्रह्मनालमा गएपछि मात्रै दोस्रोलाई ल्याइएको हामी कहाँ पनि देखिँदैछ। प्रचण्डजी पनि त 42-45 सालदेखि आजसम्म हुनुहुन्छ, अरूहरूको पनि हालत त्यही नै छ, मोहन विक्रम सिंहदेखि सारा चिजहरूको।
त्यो त काङ्ग्रेस पनि सर्यो, काङ्ग्रेस भने त अलिक डेमोक्रेटिक थियो नि त, होइन? त यो बिचमा के भयो भने काङ्ग्रेस र कम्युनिस्टको जो सहकार्य भयो नि, त बीपी त्यसको विरोधमा थियो जहिले पनि कि कङ्ग्रेसले कम्युनिस्टहरूसँग राजनीतिक सहकार्य गर्नु हुँदैन भन्ने बीपीको मान्यता थियो। त यी बीपी पछि आउने जुन एक्सन ओरिएन्टेड नेताहरू हुन्, जसले सिद्धान्त धेरै पढ्दैनन्, होइन? बीपी पछि त्यो नेपाली कङ्ग्रेसमा पढ्ने भनेको मान्छे प्रदीप गिरी, भीमबहादुर तामाङ, केही मान्छे मात्रै थिए जसले समाजवादको अलिकति मर्म बुझ्थे।
केही थोरै मान्छे।
बीपीको सिद्धान्त कहाँबाट चाहिँ प्रतिपादित भएको छ, कसरी यो विकसित भएको छ भन्ने तिनलाई मात्रै थाहा थियो क्या। यी नेपाली कङ्ग्रेसका धेरैलाई थाहा छैन, मैले उहाँहरूलाई अन्डरस्टिमेट गरेको होइन, अरू अरू ज्ञान होला उहाँहरूसँग, होइन? त्यो चाहिँ, तर त्यो चाहिँ देखियो नेपालमा के चाहिँ देखियो भने उहाँहरूसँग समाजवादको ज्ञान चाहिँ छैन, अथवा नेपाली कङ्ग्रेसको जो विचारको कहाँबाट आएको छ त, केबाट निश्रित छ त भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छैन। यो चाहिँ ठोक्कुवा गरेर भन्न सकिन्छ। अरू कुरामा उहाँहरू ज्ञाता हुनुहुन्छ, जानिफकार हुनुहुन्छ, साह्रै राम्रा, साह्रै असल, होइन? तर पोलिटिकल पार्टीलाई चाहिने कुरा त पोलिटिकल आइडियोलोजी हो सबभन्दा महत्त्वपूर्ण, त्यहाँ चाहिँ उहाँहरू चुक्नु भएको छ, उहाँहरूलाई थाहा छैन त्यो कुरा।
हो,
त्यस्तै यी कम्युनिस्टहरूले 25 वर्षदेखि अहिले तपाईँले चिनेका जति पनि नेताहरू छन् तिनीहरूले 25-30 वर्ष यता कुनै नयाँ किताब पढेका छैनन्, कहीँ त्यो कुरा पहिलाका पढेका पनि दोहोऱ्याएर पढेका छैनन्। यिनलाई बिल कोनि के भरपाई यो पढ्दा पढ्दै फुर्सद छैन।
फुर्सद छैन।
त त्यसो हुनाले अब नेपाली समाज ज्ञानले विचारमै कमी छ नेपालको। नेपालमा सबभन्दा कमी भएको कुरा सबै चिज राम्रो छ, हावापानी यति राम्रो, माटो त्यस्तै होइन, वन त्यस्तै, नदीहरू त्यस्तै, सबै चिज सुन्दर छ, सबै चिज राम्रो छ, मनज्ञ छ। नभएको ज्ञान र विचार नै हो।
ज्ञानको इतिहास छैन, लामो छैन, विचारलाई महत्त्व दिइँदैन, बुद्ध पढाइँदैन भनेपछि सकिएन। आजभन्दा 2600 वर्ष अगाडि संसारलाई एउटा नयाँ बाटो देखाउने मान्छेको बारेमा हाम्रो पाठ्यक्रममै हुँदैन, किताबमै जन्मेको यही होइन भने तपाईँले गीत सुन्नुहोस् न, यहाँका राष्ट्रिय गीत भनेको खुकुरीका कुरा मात्रै आउँछन्।
फेरि जन्मेको यहीँ
नालापानी पुगेका थियौँ, कुनै कहाँ गएका थियौँ, खुकुरीले लडेका थियौँ भन्ने कुरा मात्रै छ। कहीँ पनि हाम्रो ज्ञानको कुरो, ज्ञानलाई चाहिँ कमसेकम अलिकति सम्मान गर्ने होइन, त्यो चिज चाहिँ हामीमा कमी छ, यो मान्नु पर्यो, हामीले स्वीकार गर्नु पर्यो होइन।
हामीले स्वीकार्नु पर्यो यो कुरा।
त त्यसले गर्दा ज्ञानतिर ध्यान दिनु पर्यो।
भनेको मूलत यो राज्यको नेचरको कुरा हो यो चाहिँ,
राज्य भने नेपाली समाजको मनोविज्ञान पनि त्यस्तै रह्यो होइन, राज्य मात्रै होइन, राज्य त त्यसैमा बन्ने नि त भयो होइन।
समाजको पनि। तर राज्यले एउटा ढाँचा दिनु सक्थ्यो नि त होइन, कम्तीमा पाठ्यक्रममा त राख्नु सक्थ्यो नि त।
त त्यो राज्यले त्यो अगुवा भनेको किन अनि पोलिटिकल लिडरले दिने भनेको के भन्दाखेरि एउटा तपाईँलाई मेसेज दिन्छ, एउटा किरण दिन्छ क्या, नैतिकताको किरण।
त्यही त किरण दिन्छ हो,
जस्तो हिजो बीपी कोइरालाले कुनै ठेकेदारलाई भेट्यो, बार्गेनिङ गर्यो, त्योसँग मिलेको छ, त्यो माफियासँग पैसा खायो भन्ने कहिले सुनिएन। पुष्पलालको बारेमा त्यो कहिले सुनिएन, मोहन विक्रमको बारेमा त्यो कहिले सुनिएन।
सुनिएन।
त्यसले गर्दा उनको पार्टीमा लागेका कार्यकर्ताहरू त्यो इथिक्सबाट, त्यो मोरल स्ट्यान्डर्डबाट, त्यो नैतिक मूल्यबाट तिनीहरू चाहिँ गाइडेड थिए होइन। जब पछि थाहा भयो कि हाम्रो नेता त फलानुबाट फलानु फलानु फलानु, त नेपाली काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि तिनटै नेता चाहिँ एउटै एजेन्टहरूबाट
बिहान ब्रेकफास्टदेखि डिनरसम्म
सँगै गरिरहेछन् भन्ने थाहा पाइसकेपछि स्वाभाविक रूपमा त्यसको त कार्यकर्ता पङ्क्तिमा पनि त्यो सन्देश गयो।
मतलब नैतिक पुँजी नै रहेन, धरातल नै गिराए।
त्यसैले अहिले जो तपाईँले देख्नुहुन्छ नि बाहिर एकदम छाडा प्रकारको संस्कृति अराजकता देख्नुहुन्छ नि, त्यो उहाँहरूले जन्माएको हो। यी हाम्रा नेताहरू जो अहिले वृद्ध अवस्थामा छन् नि र फेरि पनि एकचोटि गर्दै भन्दैछन्, यिनैले प्रसार गरेको, यिनीहरूबाट अभिव्यक्त संस्कृतिले गर्दा यो नयाँ पिँढी चाहिँ यस्तो भएको छ।
अझै कोसिस गरौँ भन्दै यसरी गनाउने चाहिँ कसरी भयो तिनीहरू?
अब एउटा कुरा के हुन्छ भन्दा नि, राम्रो चिज सड्दाखेरि, पुराउनी सड्दाखेरि साह्रै खराब गन्ध आउँछ क्या, भन्नुभयो त। तपाईँले नमिठो कुरा जो फर्सी बनाए, मतलब फर्सी सड्यो भने केही हुँदैन क्या, मतलब हुँदैन, तर कुराउनी सड्दाखेरि चाहिँ एकदम खराब गन्ध आउँछ क्या।
मान्छेले मतलब पनि गर्दैन, ए फ्याल्दै यसलाई भन्छ
त त्यस्तै भएको जो एकदम राम्रो भनेर भनिएको थियो, जसमा हजारौँ मान्छे जेल गएका छन्, हजारौँ मान्छे मारिएका छन्, हजारौँ परिवारहरूको बिलखबन्द भएको छ, त त्यो स्थितिबाट बनेको पार्टीका नेताहरूमा जुन प्रकारको स्खलन भयो मूल्यमा, नैतिकतामा, विचारमा, त त्यसले चाहिँ स्वाभाविक रूपमा यस्तो प्रभाव पर्यो क्या समाजमा, नेपाली समाजमा जुन
भएको छ। अहिलेको चुनावको परिणामसम्म आउँदाखेरि पनि यसैको असर हो, यसैको असर हो।
यसैको असर परिरहेको
डरलाग्दो पक्ष चाहिँ अब यो नयाँ सरकार आयो, नयाँ शक्ति बनेर आयो नि त रासोपा त। अघि नयाँ सरकार यहाँले भन्नुहुन्थ्यो कि यसले रिभेन्जको पोलिटिक्स सुरुवात गर्यो है, यो नराम्रो पक्ष हो भनेर। यो गलत लयमा छ,
यसो नि त, ठिक छ, जसले अपराध गरेका छन् ती मान्छेहरूलाई बुक गर्नु पर्यो होइन, तर त्यो गर्दा त साँच्चै बुक गर्नु पर्यो नि त। आजसम्म नि भोलि छोडिदिने गरेर त्यो त प्रोपोगन्डा मात्रै भयो नि त। किनभने त्यो कानुनी ऊहरू लहरा पहरा न अहिलेसम्म देखिएको के छ त भन्दा यिनीहरूले राम्रो अध्ययनै गरेका छैन त्यो केसहरूको। त को हो अपराधी भन्ने पनि फेरि एउटा कुरा के भने, जहिले पनि अर्काको तपाईँले फोहोरहरू सफा गर्नु छ भने तपाईँको जिउमा केही लागेको छ, दाग लागेको छ भनेर मैले चाहिँ त्यसलाई सफा गर्न चाहन्छु भने म त बेदाग हुनु पऱ्यो नि त।
निष्कलङ्क।
मेरोमा चाहिँ यत्रो दाग छ यहाँ, अस्ति मासु खाएको यहीँ जम्मै लागेको छ पुरै, अनि तपाईँको चाहिँ सानो त्यहाँ लागेको दागलाई मैले त्यहाँ दाग लाग्यो भन्दा त सुहाउँदैन नि त त्यो त। त्यसैले यिनीहरू के तयार हुनुपर्छ भन्दा पहिला आफ्नो पङ्क्ति पनि सबै त्यस्तो
यो मानेमा बालेनजी त अलिकति शुद्धै देखियो, अनि प्रधानमन्त्रीजी भयो
होइन, म व्यक्तिगत रूपमा कसैलाई चिन्दिनँ, प्रायः चिन्दिनँ होइन, मैले पहिले चिन्दिनँ। मैले भनेको मतलब उनीहरू क्लिन देखिनुपर्छ। एउटा फेरि अर्को कुरा तपाईँलाई म भन्छु, एउटा तपाईँ मार्फत आज हामी सेयर गरिहालौँ।
यहाँ धेरै जसो मान्छेले के भन्छन् भने उसको त बाजेकै पालोदेखि सम्पत्ति भन्छन्। त बाजेकै पालोमा पनि एकुमुलेसन भनेको चाहिँ त्यो बेलाको कङ्गाल नेपालमा मेरो बाजेको घरमा धेरै जग्गा जमिन थियो, धेरै सम्पत्ति थियो भने उसले पनि अन्याय त गरेकै रहेछ नि त। यो चाहिँ एक्नोलेज गर्नु पऱ्यो नि त तपाईँले, त्यसमा गौरव गर्न भएन क्या तपाईँले। यो मैले अरूको लागि मात्रै भनेको छैन, म आफ्नै लागि पनि भन्छु। मेरो बाजे लप्टन थियो, दुईवटा जेठा बाजे र कान्छा बाजे लप्टन थिए, सरदार थिए, हाम्रो घरमा बडा हाकिम थिए, सब थिए। त त्यो भनेर त्यसलाई बडा गौरव डिग्निफाइड गरेर त्यति बेला कमाएको सम्पत्ति, त्यति बेला तिनको सन्तान र तिनले कमाएको सम्पत्ति त जायज हुँदैन नि।
अथवा म तिनका सन्तान
जति बेला पनि सम्पत्ति थुप्रिएको छ भने यहाँ काठमाडौँमा अहिले हामी बसिरहेको छौँ कहाँ, बालुवाटारमा।
बालुवाटारमा
त बालुवाटारमा चाहिँ बालुवाटारमै 11 रोपनी जग्गा, त्यो त बाजेकै पालोदेखि भनेपछि चाहिँ त्यो के भयो त भन्दा शुद्ध, एकदम वैध शुद्ध भन्ने।
वैध भयो, वैध शुद्ध।
ठिक छ, तपाईँको कानुनले त्यसलाई अहिले वैध शुद्ध भन्ला, तर तपाईँले मोरल्ली के बुझ्नु पऱ्यो भने अन्याय भएको रहेछ त्यति बेला पनि।
तर यसको इन्टेन्सन त गलत छ र यसको अहिलेको सरकारको चाहिँ मलाई अन्याय भनेको मान्छे समातेको छ, थुनेको छ, ठिक छ, कानुनी छिद्रहरूले केही छुटेका होलान् आफ्नो ठाउँमा छ, तर शुद्धताको कसीमा त
नै सुन मेरो कुरा सुन्नु, नै नै इन्टेन्ट गान्धीले चाहिँ सुट टाइसाई बढी लाउन थाले भए ऊ पनि बेलायत बसेर सुट लगाएकै मान्छे हो। तर उसले भारतमा आइसकेपछि के देख्यो भन्दाखेरि पहिला त धोती लाएर आएको छ यहाँसम्मको गोलीगाँठासम्मको, भारतीयहरूको हालत देखेपछि उसले धोती सार्दै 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 यहाँ पुर्यायो होइन। त त्यसपछि जस्तो होचिमिन, गान्धी त मोस्ट एट्र्याक्टिभ नायक बने क्या, सबभन्दा आकर्षक नायक बने क्या। अब यहाँ जुल्फी पालेर चस्मा लाएर कोट लाएर टाई लाएर अब मलामी जाँदाखेरि पनि चाहिँ नि टाई लाएर जाने बल गरिरहेका छन् हाम्रा नेताहरूले। तर होचिमिन चाहिँ सबभन्दा ह्यान्डसम देखिन्छ, महात्मा गान्धी सबभन्दा ह्यान्डसम देखिन्छन्। त्यसले गर्दाखेरि तपाईँको पेसा के हो त्यस अनुसारको पोसाक लाउनु पऱ्यो क्या तपाईँले, होइन? पेसाअनुसारको पोसाक लाउनु पऱ्यो, त पेसाअनुसारको व्यवहार गर्नु पऱ्यो।
पेसा अनुसारको पोसाक लाउनु पर्यो।
त राजनीति गर्ने मान्छेको व्यवहार स्वाभाविक राजनीतिक प्रकारको हुनु पऱ्यो, त्यसलाई सुट गर्ने प्रकारको हुनु पऱ्यो। र अहिलेको जुन तपाईँले भनिरहनु भएको छ, बारम्बार मलाई क्वेसन गरिरहनु भएको छ, अहिले यिनीहरूको वैचारिक जुन देख्छौँ हामी, यिनको वैचारिकी जो छ त्यो चाहिँ हिजोकै नेताहरूकै त्यही नव उदार पुँजीवादमा जो प्रशिक्षित नेताहरूको थिए त्यही बाटोमा यो गइराखेको छ। अहिलेको बजेट हेऱ्यौँ हामीले, हेर्ने के हेर्ने भन्नुहोस् त, उनीहरूको कोठामा गएर चिया गफमा के भन्छन् त्यो त थाहा छैन होइन, त्यो गफले त काम पनि गर्दैन, मतलबको विषय पनि भएन।
त्यो मतलबको विषय पनि भयो।
उनीहरूले नेपालको लागि के ल्याए त? नेपालको लागि के नीति ल्याए? नेपालको लागि के कार्य? नेपालको शिक्षालाई सुधार्नका निम्ति के ल्याए त पोलिसी?
बजेट हेर्दाखेरि त यहाँले पर्याप्त मात्रामा भनिहाल्नुभयो कि त्यो चाहिँ पुरै त्यो नवउदारवादको एउटा
त्यो 30-35 वर्षदेखि अङ्क यताउता भएको छ, त्यो फ्रेम पनि एउटै छ, त्यो सबै चिज एउटै छ, नीति पनि एउटै छ।
त्यो एउटा राजनीतिक एजेन्डाको रूपमा अस्ति चितवनमा उनीहरूले जुन ल्यायो नि पार्टीगत रूपमा चाहिँ त्यो चाहिँ अलिकति सबैको कसको के कसको के, जस्तै प्रत्यक्ष निर्वाचनको कुरा अलिकति हिजो माओवादीले उठाएको जस्तो टकपक्क टिपेर ल्याएको छ, प्रदेश खारिजीको कुरा अहिले राप्रपाले उठाइरहेको छ, मुद्दा बोकेर आएको जस्तो।
त्यसलाई हरेक राजनीति एउटा दर्शनबाट गाइडेड हुन्छ। त्यो मान्छेलाई थाहा होस् नहोस्, त्यो राजनीति गर्ने मान्छेलाई थाहा हुँदैन होला, थाहा नहुन सक्छ, तर प्रत्येक पोलिटिक्स चाहिँ एउटा फिलोसफीबाट गाइडेड हुन्छ। त यिनीहरूको त्यो चितवनकोलाई चाहिँ एक्लेक्टिसिजम भन्छ क्या, सार सङ्ग्रहवाद भन्छ क्या त्यसलाई। यताको पनि टिपेर यता हालेको छ, यताको पनि टिपेर हालेको छ। महेन्द्रको पञ्चायत त्यस्तै थियो क्या, पञ्चायती व्यवस्थालाई महेन्द्रले त्यही भनेर उनीहरूका त्यति बेला होइन त्यो डक्ट्रिनलाई चाहिँ व्याख्या गर्दाखेरि सबै ठाउँको चाहिँ पोजिटिभ कुराहरू हामीले ल्याएका छौँ भन्थे। त्यसलाई दर्शनमा सार सङ्ग्रहवाद भन्छ। सार सङ्ग्रहवादले कहीँ पनि पुर्याउँदैन तपाईँलाई, त्यो अल्मल्याइ मात्रै राख्छ त्यसले। तपाईँसँग स्पष्ट बाटो हुनुपर्छ। त यिनीहरूले सबभन्दा बढी अहिले पनि अब हाम्रो चाहना छ, हामी भनौँ न अहिले नै म त्यो हाम्रो सत्ता गयो, हामीले चिनेका मन्त्री अब भएनन्, त्यसले गर्दा यिनीहरूलाई मनपरी भन्नुपर्छ भन्ने पक्षमा छैन म। अब यो हाम्रै नयाँ पिँढी हो, यो अहिले आएका जति छन् नि त हाम्रै नयाँ पिँढी हो।
हो,
यिनीहरूसँग विचारमा हाम्रो सहमति असहमति जे भए पनि, अनि यिनीहरूले गर्ने नोक्सानले मेरो देशलाई खराब हुन्छ, यिनीहरूले राम्रो काम गरिदियो भने मेरो देश राम्रो बन्छ, होइन? त्यसो हुनाले यिनीहरूले शिक्षा व्यवस्था बदल्न खोज्नुपर्ने थियो कि शिक्षामा एक त लगानी छैन, अर्को कुरो शिक्षा व्यवस्था राम्रो छैन, शिक्षा प्रणाली राम्रो छैन। हामी 20-22 वर्षमा राम्रो शिक्षित मान्छे तयार गरिरहेका छैनौँ। यो नेपाली समाजलाई काम लाग्ने, संसारको बजारमा पनि काम लाग्ने मान्छे तयार गर्न सकिरहेका छैनौँ क्या हामी।
छैन,
अलिकति मेहनत गर्न साथ सकिन्थ्यो त्यहाँ। जस्तो जनस्वास्थ्य, पब्लिक हेल्थ, त पब्लिक हेल्थलाई कायापलट गरिदिन सकिन्थ्यो। त यी भर्खरका युवाहरू छन्, होइन, धेरै चाउरी नपरेका अनुहारहरू अहिले सरकारमा देखिन्छ।
देखिन्छन्,
त यसको मतलब कपट पनि कम छ, होइन, कपट दोब्रिएको छैन क्या, चाउरी परेको छैन।
छैन।
त भने अब यिनीहरू एउटा त सबभन्दा ठुलो च्यालेन्ज यिनीहरूलाई चाहिँ एउटा पार्टी बनाउने
अनुभवको कमीले यिनीहरूलाई कति असर पर्छ काम गर्नको लागि?
र स्वाभाविक असर पर्छ। त एउटा कुरा के छ भने एउटा त यिनीहरूलाई पार्टी बनाउनु छ, होइन, त्यत्रा मान्छे जो जम्मा भएको छ त्यो त चौतारामा जम्मा भए जस्तो छ। कोही कुन पृष्ठभूमिका, कोही कुन पृष्ठभूमिका, कोही काङ्ग्रेसका छोरा, कोही चाहिँ एमालेका छोरा, कोही चाहिँ माओवादीकै छोरा, कोही त्यो पृष्ठभूमिबाट आएको, कोही त्यो पृष्ठभूमिबाट आएका मान्छेहरू जम्मा भएको छन् त्यहाँ। आफ्नो विचार केही छैन, नेपाललाई कहाँसम्म लैजाने, के पुर्याउने, खराब भएको छ भन्ने थाहा छ, नेपालमा खराब भयो, नेपालमा भ्रष्टाचार बढ्यो भन्ने थाहा छ, तर नेपाललाई कसरी चाहिँ भ्रष्टाचारलाई कम गर्न सकिन्छ भन्ने आइडियाजहरू छैन, विचारहरू छैन। त त्यस्तो हो भने त हामीले त्यही व्यवस्थामा पनि भ्रष्ट नभएका मान्छेहरूलाई को सल्लाह लिनु पर्यो, सुझाव लिनु पर्यो, होइन, सहयोग लिनु पर्यो।
सुझाव लिनु पर्यो।
कसरी बाँच्यो होला नि त तिनीहरू? त एमालेमा ओलीले राईफाँडो लगाएको बेलामा पनि भ्रष्टाचार नगरी बस्ने त्यो युवराज भन्ने उपसभापतिलाई गएर भेट्नु पऱ्यो नि त, होइन?
हो,
तपाईँ कसरी बस्नुभयो, चुनावै लडेनन् उनी, खर्च हुन्छ भनेर,
टिकट दिँदाखेरि पनि लिएनन् उनले।
होइन? त्यस्तै अब माओवादीमा गएर हेर्नु पऱ्यो, कङ्ग्रेसभित्र गएर हेर्नु पऱ्यो, राम्रा मान्छे त त्यहाँ पनि छन् नि त समाजमा। त्यसो हुनाले यिनीहरूले अरू पनि समाजमा, त्यो त पोलिटिक्समा भए, पोलिटिक्सभन्दा बाहिर धेरै राम्रा मान्छेहरू छन्, सामान्य पसले होला, किसान होला, पत्रकार होला, लेखक होला, त त्यस्ता राम्रा मान्छेहरूसँग यिनीहरूले सहायता लिनु पऱ्यो।
हो
अब अहिले यिनीहरूको के देखिन्छ भन्दा आफ्नो मान्छे खोजिरहे जस्तो देखिन्छ। यिनीहरूले जो कमिसनहरू बनाइरहेका छन्, के के बनाइरहेका छन्, त्यसलाई बेसरी प्रश्न उठिरहेका छ बाहिर, होइन?
हो,
सफाइ दिनकै लागि बनाएको जस्ता। हिजो जे गर्थ्यो चाहिँ नि हिजोको सरकारहरूले, त्यही यिनीहरूले गरेर त परिणाम कसरी नयाँ आउँछ त? यिनीहरूले त भिन्न गर्नु पऱ्यो नि त।
पात्र मात्रै फरक हुने भयो त्यसो हुँदाखेरि।
त्यसैले यिनीहरूले त भिन्न गरेर देखाउनु पऱ्यो नि त, होइन?
भिन्नता चाहिँ यिनीहरूको वर्ष दिनभरि हामी सुशासनको काम गर्छौँ, त्यसपछि दोस्रो वर्षदेखि दोस्रो मुद्दामा जान्छौँ भनेर प्राथमिकता।
अब एउटा कुरा के छ भने यदि ज्ञान छैन भने मतलब शक्तिले मात्रै, पावरले मात्रै केही पनि गर्दैन। लाखौँ मान्छे हिँडेका छन्, लाखौँ मान्छेले पाइला चालेका छन्, तर इलाम जानको निम्ति नुवाकोटतिर लाग्यो भने ती पुग्दैनन् क्या। इलाम एक लाख हिँडिएछ किन पुगिँदैन भनेर काम छैन। हामीले सामल खाजा पनि धेरै बोकेका छौँ, डाक्टर पनि ल्याएका छौँ, पनि ल्याएका छौँ, सबै बोकेका छौँ भनेर नुवाकोटको बाटोबाट इलाम पुगिन्छ नुवाकोटतिर लागेर? त्यसैले मुख्य कुरा यिनीहरूको विचार बनिसक्दा, यो अहिले बन्ने प्रक्रियामा छ क्या, यिनीहरूको विभिन्न प्रकारको सोच, विभिन्न प्रकारको चिन्तन त्यहाँ देखिन्छौँ हामी। त त्यो चाहिँ केन्द्रीकृत भइसक्दाखेरि, त्यो बनिसक्दाखेरि, अलिकति म्याच्योर हुँदाखेरि चाहिँ त्यो कमसेकम नेपालको बहुसंख्यक जनताको पक्षको बनोस् त्यो विचार।
जहिले पनि हामी कहाँ चाहिँ सरकार बनेकै भोलिपल्टदेखि नै यो सरकार ढल्छ, यिनीहरूको बिचमा मनमुटाव हुन्छ भन्ने कुरा चाहिँ गहिरो गरी प्रचारमा किन आउँछ?
र एउटा कुरा के छ भने जब विचारमा मान्छे बाँधिँदैन, आइडियोलोजीबाट गाइडेड हुँदैन, त जस्तो नेपाली कङ्ग्रेसको तपाईँ कुरा गर्नुहोस्, उनीहरू थुप्रै असहमति थिए उनीहरूभित्र, तर सुवर्ण शमशेर र बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराई, यिनीहरूको कुरा मिल्दैन थियो, तर यिनीहरू जीवनभरि एउटा उद्देश्यको निम्ति सँगै गए।
जस्तो पुष्पलाल र मोहन विक्रमको कुरा मिल्दैन थियो, रोहित र अर्कोको कुरा मिल्दैन थियो, तर यिनीहरू एउटै उद्देश्यमा आफ्नो जीवनलाई अगाडि लिएर गए। त्यसैले तपाईँको राजनीतिक उद्देश्य एउटा हुनुपर्छ, होइन? त त्यो एउटा उद्देश्य भयो भने तपाईँको बिच गन्तव्य प्रष्ट हुनु पर्यो, जाने तरिका पनि प्रष्ट हुनु पर्यो, त्यहाँ अगाडि बढ्ने तरिका।
उद्देश्य भनेको गन्तव्य प्रष्ट हुनु पर्यो, पहिले प्रष्ट हुनु पर्यो।
त्यो भयो भने तपाईँहरूको बिचको मतभेदले केही खराब गर्दैन।
अहिले तपाईँले हेर्दाखेरि हामी कतै तावाबाट भुङ्ग्रोमा फस्यौँ भन्ने पश्चातापको स्थितिमा छौँ,
न त्यस्तो त मलाई त लाग्दैन, मलाई त्यो चाहिँ लाग्दैन। अब इतिहासै पर्यो अब भन्ने त्यो मलाई लाग्दैन।
बर्बाद हो।
अस्वाभाविक चाहिँ यो सत्ताबाट फालिएकाहरूको आक्रोश बढी नै छ, होइन? उनीहरूको आक्रोश बढी नै छ, तर अब यिनीहरूले पनि ढङ्ग पुर्याइराखेका छैनन्, होइन?
छैन छैन।
दुइटै कुरा छ।
यता आक्रोश हुनुको, पुरानाहरूको आक्रोश हुनुको पछाडि चाहिँ हामीले सत्ता गुमायौँ भन्ने मात्रै कुरा हो कि हामीलाई त थुन्नु पनि आँट्यो, हाम्रो परिवारमै आइपुग्यो अनुसन्धान गर्दै भन्ने चिन्ता पनि हो?
होइन, त्यो पनि होला, त्यो पनि होला। त नेपाली जनताले दुःख पाउने भए भन्ने चाहिँ चिन्ता उनीहरूलाई छैन। जस्तो अमेरिका सबभन्दा अलमा एकदम अल पावरफुल भन्छन्, संसारको सबभन्दा बलियो, त अहिलेसम्म त क्युबालाई पल्टाउन सकेको छैन नि त, नाकै मुनि छ क्युबा, होइन?
छैन।
अहिले बेसरी बल गरेको छ ट्रम्पले। त्यो तपाईँको ट्रम्पको एकजना उता त्यहीँ क्युबन उसकै हो, पृष्ठभूमिकै मान्छे हो, होइन? त्यसलाई लगेर चाहिँ त्यहाँ क्युबाको शासक बनाउँछु भनेर ट्रम्प लागिरहेछ, तर रेसिस्ट गरिरहेको छ त्यहाँ जनताले, सिङ्गो देश उभिरहेको छ। जस्तो इरानमा भन्नुहोस् न, त्यहाँको शासन चेन्ज गर्छु भनेर लाग्यो होइन त, यत्रो लडाइँपछि के चेन्ज गर्यो यसले? बाउको छोरो सट्टा छोरा आयो सत्तामा, बाउ खुमेनीलाई मार्यो, बुढो खुमेनीलाई, ऊ शहीदै हुन खोजिरहेको थियो, उसको सपनै शहीद हुने थियो, नेचुरल डेथ मरेन, शहीद बाउ छोरा आयो, तर चेन्ज त गर्न सकेन। र हिजो जुन इरानी सत्ताको विरुद्ध इरानी जनताहरू अलिअलि आन्दोलन गरिरहेका थिए, ती पनि एकजुट भए क्या अमेरिका हमलाले गर्दा,
किनभने अमेरिका हमलाले गर्दाखेरि उनलाई यस्तो डिफेन्सिभ बनाइदियो,
एक ठाउँमा तिनीहरू आए, होइन? त त्यसो हुनाले त्यहीँकै जनताले चेन्ज गर्न सक्दो रहेछ। जस्तो त्यहाँको महिलाले बुर्काको विरोध गरे, त त्यो चाहिँ त्यहीँबाट गरेका थिए उनीहरूले, त्यसले गर्दा त्यसमा सफलता पाए, होइन? तर बाहिरबाट इम्पोज गर्दा त भएन, अमेरिकाले इम्पोज गरेको कुरा लागू भएन, होइन?
भएन।
त्यसैले कुनै पनि हाम्रा मित्र राष्ट्रहरू जतिसुकै शक्तिशाली राष्ट्र हुन्, उनीहरूका नीतिहरू साम्राज्यवादी छन्, खराब छन्, तर हामी कहाँ उनीहरूले उपद्रव गर्न सक्ने कारण चाहिँ हामी फुट्ता नै हो, हामीले राम्रो वातावरण नबनाउँदा नै हो। त नेपाली जनताको ठुलो प्रतिशतलाई चाहिँ राम्रो गरी नेतृत्व दिन सक्ने स्थितिमा, जस्तो त्यो चान्स चाहिँ गिरिजाप्रसाद कोइरालाले पाएका थिए, त्यो चान्स चाहिँ प्रचण्डले पाएका थिए। प्रचण्डले पाएको होइन
65मा पाएको नि।
त, प्रचण्डले कपाल जसरी कोर्थे देशका धेरै युवाहरू त्यसरी कपाल कोर्न थालेका थिए।
आजको मितिमा बालेन शाहले चाहिँ नि नमस्कार गरे भने पनि हुन्छ होला सायद। यिनीसँग अझै त्यो बच्चा देख्दैछु म।
He should try, उनले कोसिस गरून्,
प्लिज यो फोहोर नफालिदिनुहोस् न, अथवा अरू कुनै कुरामा पनि
उनले कोसिस गरून्। तर अब उनको पनि जो इमेज यहाँ अहिले बनिरहेको छ नि, होइन, अब उनी रिजर्भ छन्, धेरै चाहिँ एक्सपोज हुँदैनन्, त्यो ठिकै छ।
हुँदैन।
कम जानकारी भएको मान्छे कम बोलेको राम्रो। जस्तो गिरिजा चाहिँ बिपी जत्तिकै बोलेको भए के बोल्नु, ज्ञान छैन,
ज्ञान छैन।
त बिपी बोल्थे, त उनले बोलेको हरेक रेकर्ड चाहिँ किताब हुन्थ्यो, होइन? गिरिजा बोलेर त किताब त बन्दैन, होइन? त अब बालेन आफ्नो आफ्नो स्वभाव हो। अब बालेनको ज्ञान कति चाहिँ के छ थाहा छैन मलाई, तर स्वाभाविक रूपमा समाज विज्ञानको ज्ञान कम होला, इन्जिनियर पढेका तिनी।
कम
लट्ठी देखाएर होइन, कोएर्सिभ बाटोबाट होइन, किनभने यो सेना यो पुलिस भनेको नेपालको अहिले एकदमै कमजोर जस्तो देखियो अस्ति, होइन? मतलब भनौँ न इनएक्सनमा देखियो।
मतलब हाम्रो सोसाइटीलाई चाहिँ लट्ठी देखाएपछि मात्रै कन्ट्रोलमा आउँछ भन्ने यो मानसिकता यसपालि म देख्दैछु।
नै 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 यस्तो हो, होइन होइन, हाम्रो सेना पुलिस इत्यादिको चाहिँ के हो भने राज्यको कोएर्सिभ अङ्ग शासक वर्ग नै हुने खाने हेर्ने आपसमा लडेको बेलामा यो एक्टिभ हुँदैन क्या। दुईवटा अपोजिट वर्गको लडाइँ भयो भने मात्रै यो सक्रिय हुन्छ क्या, बुझ्नुभयो त?
जस्तो यो चाहिँ कुनै एकदमै डरलाग्दो क्रान्तिकारी कम्युनिस्टहरू आएर सिंहदरबार कब्जा गर्दैछन् भनेको भए सेनाले जोगाउँथ्यो, धेरै मान्छे मारेर पनि बाटै छेकेर अनेक गर्थ्यो। त्यो आफ्नो आफ्नो लडाइँमा चाहिँ सेनाको हालत त्यस्तै। अब कसको भनौँ यहाँ नेपालमा? अब सबैको सपना अमेरिका जाने छ, कपाल हलिउडको जस्तो बनाउनु परेको छ। तपाईँ कहाँ जान चाहनुहुन्छ बस्नलाई? तपाईँ 7 दिन बिताउन कहाँ जानु चाहनुहुन्छ भन्दा सबै अमेरिका भन्छन्। त जम्मै यहाँका इलिट्सहरूका सम्भ्रान्तहरूका छोराछोरी सबै चाहिँ उतै छन्, ज्वाइँ स्वाइँ सबै। अनि यो देशको वफादार को हुने यस्तो बेलामा? त्यसो हुनाले एजुकेसनै भन्छु म त। एजुकेसनले त ती पारीको चाहिँ नि अमेरिका नजाने बनायो नि त क्युबाको मान्छेलाई, जो गए गए, मतलब कम्युनिस्ट विरोधीहरू गए पहिला,
क्युबाको मान्छेलाई मतलब एउटा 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 त्यो मोड दिन सक्छ, राज्यले दिन सक्छ, समाजले पनि एउटा त्यो मानक खडा गर्न सक्छ।
त्यो सक्छ। मेरो यहीँकै मतलब पिठो मिठो म ठिक छ भन्ने चाहिँ शिक्षाले दिन्छ क्या, त्यो विचारले दिन्छ नि त, त्यो दिन सक्नु पर्यो।
मेरो मलाई अहिले जनमत प्राप्त छ भनेर
84को चुनाव पर्खेर बसेको थियो नि त उनीहरू, हाम्रा के अरे ओलीहरू, कहाँ पर्ख्यो नेपाली जनताले? 84को चुनावमा हराइदिए भए हुन्थ्यो नि त, कहाँ कुर्दैन नि त।
कुरेन
अधैर्य छ क्या हाम्रो जनता। त त्यो कुरा यो बालेनहरूले, हाम्रो रविहरूले पनि बुझ्नुपर्छ। They are very impatient. हाम्रो जनता त्यहाँ माथि बसिरहेछन् यिनीहरू, त्यसको माथि छन्
चुनौतीको चाङमाथि
त त्यसो हुनाले उनीहरूले वेल बिगन हाफ डन भन्छ क्या, राम्रा कामहरू सुरु गरिहाल्नु पऱ्यो क्या, त्यस्ता कामहरू छिटै नै।
छिट्टै नै। हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि सबैलाई नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राम कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।